नमस्कार, तपाईलाई स्वागत छ। यस अङ्कमा म तपाईलाई रोनिक्स खनालले लेखेर पठाउनु भएको कथा प्रिय मान्छे वाचन गरेर सुनाउँदैछु। यस कथामा प्रयोग भएका नाम र कहानी कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। उमेरको दोष नहो, जीवनमा सबैलाई एक न एक पटक मायाको भावना आइहाल्छ। कसैको भावना एकतर्फी मायामै सकिन्छ त कसैको दुईतर्फी नै हुन्छ। जहाँ माया एकतर्फीमा अल्झेको हुन्छ त्यहाँ मन पराइएको व्यक्ति क्रस बनिसकेको हुन्छ। प्राइभेट कलेज बीबीएसको पहिलो दिन रहर अनि उत्सुकताले भरिपूर्ण मन लिएर किर्तिपुर पाँगा दोबाटोमा कलेज गाडी कुर्न पुग्छु। त्यहाँ बजारका सबै पसलहरू खुलेका छन्। मान्छेहरूको आवत जावत राम्रै छ, भिड देखिन्छ, तर पनि त्यो भिडमा म एक्लो छु। आफू आफैसँग बोल्नु बाहेक अरू कुनै विकल्प छैन मसँग। गाउँमा भएका ती साथीहरूको महत्त्व यो सहरमा एक्लै हुँदा बुझ्दैछु। अलि पर दुईजना विद्यार्थी कुरा गरेको देख्छु। हाम्रो उमेर एउटै छ होला, उस्तै परे पढ्ने लेभल पनि एउटै छ होला। फरक छ त हाम्रो कलेज अनि कलेजको ड्रेस। मेरा आँखा कलेज गाडीको पर्खाइमा बस्छन्, मन कोही साथीको। म चाहन्छु मसँगै पढ्ने कोही साथी आइदियोस्, ऊ मेरो साथी बनोस्। एकछिनको पर्खाइपछि मेरो छेउमा मेरो जस्तै कलेज ड्रेसमा सजिएकी एक स्त्रीको आगमन हुन्छ। सायद ऊ पनि मै पढ्ने कलेजको नयाँ विद्यार्थी हुनुपर्छ, त्यसैले साथ खोज्नको लागि म सामु आइपुगेकी छ। आँखामा गाजल लगाएकी, ओठमा हल्का लिपस्टिक, गोरी थिए। उसलाई मुखमा लगाउने कुनै क्रिमको आवश्यकता नै थिएन, तैपनि अलिअलि लगाएकी। झन्डै 5 फिट 3 इन्च उचाइ भएकी, कर्ली कपाल, मिलेको शरीर हेर्दै हुनेखानी परिवारकी जस्ती देखिन्थे। राम्री केटी मेरो छेउमा आएर उभिरहेकी छ। लाग्छ उसले मलाई चिनेकी छ, तर मैले चिनेको छैन। परिचय नगरी बस्न मनले मानेन। परिचय गरे। हाई, म रोहित, बुटोलबाट। हलो, म जस्मिन, चितवनबाट। परिचय पछिको कुराबाट थाहा भयो ऊ पनि फर्स्ट इयर जोइन भएकी रहेछ। कलेज गाडी आयो। पाँगा दोबाटोबाट कलेज गाडी चढ्ने हामी दुईजना मात्रै रहेछौँ। गाडीमा चढ्यौँ। बाहिर अलिकति बोलचाल भएकाले हामीलाई एउटै सिटमा बस्न कुनै असजिलो महसुस भएन। एउटै सिटमा बस्यौँ। गाडीमा हामीभन्दा सिनियर विद्यार्थी थिए। जस्मिन र म एउटै सिटमा बसेको देखेर सायद उनीहरूले जोडी हुन् भन्ने सोचिसकेका थिए होला। जस्मिन, आहा कति राम्रो नाम, अनि मान्छे उस्तै राम्री। सम्झिएँ अघि मेरो हाईको उत्तर फर्काउने बेलाको उसको हाँसो र हाँसोसँगै गालामा परेका डिम्पललाई। उसलाई सुनाएर नै तारिफ गर्न मन थियो, तर त्यति धेरै नजिक पनि भइसकेको थिएन म। मनमा लागेको कुरा सजिलै भन्न सक्ने। गरे तारिफ मनमा नै। मलाई चिट्ठा परेको हुनुपर्छ, यति राम्रो मान्छे मसँग पढ्नु, अझ भनौँ भने गाडीको एउटै सिटमा बस्न पाउनु। त्यसैमाथि ऊ पनि किर्तिपुरमै बस्ने। दिनभरिको गफ र गाडीको एउटै सिटमा बसेको आधार पारेर बेलुका घर गई उसको फेसबुक आइडी सर्च गरेँ। जस्मिन नाम राखिएकी रहेछ। प्रोफाइल पिक्चर खोलेर हेरेँ। उफ, के तारिफ गरौँ म उसको। प्रोफाइल पिक्चरको सेतो कुर्तामा सजिएकी, वायुसँग रमाउँदै उड्न लागेका ती कपाललाई हातले मिलाए जस्तो गर्दै गालामा डिम्पल पार्दै हाँसेकी। होइन, भगवान्ले पनि कतिसम्म सकेका हुन् कि यति राम्रो मान्छे बनाउन। फ्रेन्ड रिक्वेस्ट पठाएँ र अरू फोटोतिर आँखा लैजान थालेँ। फेसबुक एउटा यस्तो माध्यम बनेको छ, जुन कुरा फेस टु फेस भन्न डराइन्छ त्यो कुरा फेसबुकमा सजिलै भन्न सकिने। फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भयो। मेसेज नलेखी बस्ने मनले मानेन। लेखौँ भने के लेखौँ? पहिलो मेसेज। दिनभरि त उसैसँग भेट भएको छ, यताबाट मेसेज त पठाउँला, उताबाट रिप्लाई आएन भने एकैपटक कति कुरा सोचिदिन्छ है यो मनले पनि। भयो, लेख्दिनँ भो भनी मोबाइल बिस्तारामा फालिदिएँ। एकछिनपछि मोबाइलमा मेसेजको घन्टी बज्यो। मेसेज जस्मिनकै रहेछ। लेखेकी थिए, फ्रेन्ड रिक्वेस्ट के साथी बन्नका लागि मात्र पठाएको, कुरा गर्नलाई होइन? के दिउँ रिप्लाई अब? दिमागले नयाँ कुरा सोच्न भ्याएन। उही पुरानै कुरालाई सम्झेर कपी गर्दै उसको च्याट बक्समा पेस्ट गरिदिएँ। तिमीले मेरो म्यासेजको रिप्लाई दिँदैन होला भन्ने सोचेर म्यासेज नगरेको नि जस्मिन। तिमी त लाटो मान्छे रहेछौ। म्यासेजको रिप्लाई नदिने भएको भए तिम्रो फ्रेन्ड रिक्वेस्टलाई 2-4 दिनको लागि भए पनि पेन्डिङमा राखिदिन्थे होला नि। उसले हाँसोको इमोजी प्रयोग गर्दै मलाई जिस्काउँदो भावमा लेखी, तिमी त मैले सोचेको भन्दा पनि फरक केटी रहेछौ। मन मानेन नलेखी बस्न, पठाइहाले लेखेर। कस्तो फरक?
यसपल्ट भने कुनै इमोको प्रयोग गरिन उसले। प्राय केटीहरू केटासँग कुरा गर्दा भाउखानी गर्छन्। केटाहरूले एक अनुच्छेदमा सोधेको प्रश्नमा उनीहरूको एक वाक्यमा उत्तर आउँछ। तर तिमी त्यस्तै रहन्छौ, उसले प्रयोग गरेको जस्तै हाँसोको इमोजी प्रयोग गर्दै मेसेजको रिप्लाई दिएँ। हिही, उसको रिप्लाई आयो। मैले त्यति भनेको भएर होला उसले एक वाक्य होइन, एउटा शब्दमा मात्र मेसेजलाई टुङ्ग्याइदिए। पहिलो दिन धेरै कुरा गर्न मन लागेन। गुड नाइट भनी मेसेज लेखेर च्याटको बिट मारेँ मैले। दोस्रो दिन पनि हाम्रो पहिलो दिन भेट भएको ठाउँमा भेट भयो। आज भने उसले हाई भनेकी थिए। जस्मिनको हाईको फाइदा उठाउँदै मैले सोधेँ, तिमी किर्तिपुरमा कतातिर बस्यौ नि? पाँगा बस पार्क, उसको उत्तर। मलाई योभन्दा बढी के चाहियो? मैले हाँस्दै भन्न थालेँ। अब त बस कुर्ने ठाउँमा होइन, उतैबाट सँगै भएर बस कुर्न आइन्छ। तिमी पनि पाँगा बस पार्क बस्ने हौ र? जस्मिन अचम्म पर्दै सोधी। टाउको हल्लाएको भरमा होको इसारा दिएँ। कलेजको गाडी आयो। हिजो झैँ आज पनि गाडीको एउटै सिटमा बसी कलेज पुग्यौँ। विनोद, सुस्मिता, ज्याक, रियासा, विक्रम कलेजका हाम्रा साथी बने। दोस्रो दिन कलेज पनि बिदा भयो। कलेज गाडी हामीलाई लिन आउँथ्यो, तर छोड्न जान्थेन। हामी किर्तिपुर बस्ने जाउँ भन्दै म र जस्मिन साथीहरूसँग बिदा मागी कालीमाटी चोकबाट किर्तिपुरको गाडी चढ्यौँ। एकछिनमा हाम्रो सिट नजिकै खलासी दाई आई भाडा माग्न थाले। जस्मिनले म दिन्छु भन्दै थिए। उसलाई रोक्दै भाडा मैले दिएँ। भाडा लिएपछि खलासी दाई बाहिर हेर्दै जोड जोडसँग कराउन थाले, कुलेश्वर बल्खु झर्ने कोही हुनुहुन्छ भने अगाडि आउनु है। उनको भट्टाइ निरन्तर चलिरह्यो। बल्खु टियु गेट नयाँ बजार हुँदै पाँगा बस पार्क आयो। दुवै झऱ्यौँ। यहाँबाट कता हो तिम्रो कोठा? जस्मिनले सोधी। पार्टी प्यालेसतिर हो, मैले भने। होइन, हामी त नजिकै बस्छौँ जस्तो छ नि, मेरो पनि उतै हो भन्दै सरासर हिँड्यो। म पनि खुसीले रमाउँदै अघि बढेँ। पाँगा बस पार्कबाट 2 मिनटको बाटोमा जस्मिन बस्ने घर आयो। उसले फेरि सोध्न थाले, अब यहाँबाट कति टाढा पर्छ रोहित तिमी बस्ने घर? अब 1 मिनट हिँड्नुपर्छ जस्मिन। उसले आफ्नो फोन नम्बर दिँदै भन्न थाले, ल मलाई मिस कल गर, म पनि तिम्रो नम्बर सेभ गर्छु। राति च्याटमा फोन नम्बर माग्ने भनेर गरिएको प्लान अहिले पुरा भयो। केटाहरूले केटीको नाम मात्र पत्ता लगाउँदा त लभ परे जस्तो गर्छन् भने म त फेसबुकमा एड अनि फोन नम्बर पनि पाइसकेको मान्छे परे। जीवनमा अझै यस्तो खुसीको क्षण कति आउने हो भन्दै मक्ख पर्दै ल बाई म जान्छु भन्दै आफ्नो बाटो लागे। ए रुक त, त्यो फोन नम्बर भोलि कलेज हिँड्ने बेलामा मिस कल गरे म बाहिर निस्किन्छु भनेर मात्र दिएको नि, अरू बेला पनि मिस कल हानेर सताउने होइन है, उसले भन्दै थिए। तिमीलाई मिस कल किन, फोन नै गरेर सताउँछु भन्ने कुरा मनमा खेलाउँदै हस् भनी म सरासर हिँडेँ। ऊ मलाई हेरेर बसिरहे। जस्मिनसँगको फ्रेन्डसिप धेरै नै नजिक भइसकेको थियो। हामी कलेज हुँदाको दिन मात्र नभएर बिदाको दिन पनि तरकारी लिन जाने निहुले भेट्थ्यौँ। साथीहरूले अलिअलि हामी दुईको नाम जोडेर जिस्काउन पनि थालिसकेका थिए। जस्मिनको नाममा मेरो नाम जोडी जिस्काउँदा अझै एकछिन जिस्काइदिउन् झैँ हुन्थ्यो मलाई। उसले भनेकी थिए, रोहित अबदेखि तिमी मलाई तँ सम्बोधन गरेर बोलाऊ अनि म तिमीलाई तिमी सम्बोधन गरेर बोलाउँछु। थाहा छैन मलाई आखिर यो सब उसले के का लागि अनुरोध गरेकी छ। म त सोझो मान्छे परेँ, बिस्तारै कसैको मायामा फस्दै गरेको। उसको अनुरोधलाई स्वीकार्दै मैले तँ भन्न थालेँ, उसले तिमी। हामीबीच च्याट र भेट धेरै हुन थाल्यो। मैले जस्मिनलाई मन पराउन थालिसकेको थिएँ, तर उसले के गर्छ थाहा थिएन। एक दिन त प्रपोज गर्छु गर्छु भनेर कसिए पनि, तर फेरि सोचेँ प्रपोज रिजेक्ट भयो भने यति गरेर बनाएको फ्रेन्डसिपको सम्बन्ध पनि सकिन्छ। ज्योतिषलाई हात हेराइ सोध्न मन थियो, मेरो जीवनमा कुनै कुराको परिवर्तन हुनेवाला छ कि नै भनेर। अनि फेरि सोचेँ, आफ्नै भविष्यको बारेमा त थाहा हुँदैन होला उनीहरूलाई, मेरो भविष्यको बारेमा के थाहा होस्। शुक्रबारको दिन रातिको 10 बजेको थियो। हामी च्याट गर्न व्यस्त। जस्मिनले मलाई अनुरोध गर्दै मेसेज छोडी, रोहित भोलि तिमी खाली छौ भने हामी एक ठाउँमा घुम्न जाउँ न है। म भने जस्मिनलाई आफ्नो बनाएर जिन्दगीभरि उसले जहाँ भन्यो त्यहीँ जान तयार छु। ऊ भने एक ठाउँको मात्र कुरा गर्छे। अब तैँले भन्छेस् भने म कहाँ जाँदिनँ होला र, भन्न कहाँ जाने हो भोलि? मैले म्यासेजको रिप्लाई दिएँ, चोभार जाउँ न है, भोलि शनिबार पनि छ, कलेज पनि बिदा, अनि म अहिलेसम्म गएकी पनि छैन। चोभार काठमाडौँको बेस्ट डेटिङ स्पटमध्ये एक। हामी बस्ने घरबाट झन्डै 30 मिनटमा हिँडेर पुगिने। अलिअलि चोभारको बारेमा बुझेको मैले पनि त्यति हो, तर अहिलेसम्म गएको त म पनि थिइनँ। हुन्छ भोलि बिहान 11 बजी जाउँला है भन्दै म्यासेज छोडेँ। उताबाट ओके भनी रिप्लाई आयो। च्याट गर्दा गर्दै रातिको 11 बजिसकेछ। ल अब सुतौँ, भोलि बिहान छिट्टै उठ्नुपर्छ भन्दै म्यासेज छोडेँ। म अफलाइन बसेर मनमा कुरा खेलाउन थालेँ। भोलिपल्ट डेटिङ स्पट चोभार जाँदैछु, गर्लफ्रेन्डलाई लिएर होइन, बेस्ट फ्रेन्डलाई लिएर।
आफूले मन पराएको केटीलाई बेस्ट फ्रेन्ड बनाई चोभार लिएर जाने कुरालाई खुसीको कुराको रूपमा सम्झिने कि दुःखको कुराको रूपमा सम्झिने, मन दोधारमा छ। फेरि त्यही दिन सम्झिएँ जुन दिन मैले जस्मिनलाई प्रपोज हान्न कसिएको थिएँ। यदि त्यही दिन प्रपोज गरेर एक्सेप्ट भएको भए गर्लफ्रेन्डसँग चोभार जान पाइन्थ्यो, अनि रिजेक्ट भएको भए बेस्ट फ्रेन्डसँग चोभार जान त पर्ने थिएन। अब मनमा कुरा खेलाएर पनि केही पाइने होइन। यसै पनि भन्ने गर्छन्, जे हुन्छ राम्रैका लागि हुन्छ। एउटा मन बुझाउने भनाइ मात्र लिएर सुतेँ। शनिबार बिहानै 8 बजे जस्मिनको फोन आयो। रोहित आऊ हाम्रो कोठामा, यतै खाना खाएर जाने। उसले मलाई आफू बस्ने कोठासम्म आउनलाई निम्ता दिएकी थिए। यसै पनि ऊ भाइसँग बस्थे, दाईसँग बस्ने भए पो जान अलि गाह्रो मान्नु। फेरि उता खाना खान गए, यता बिहानको खाना बनाउन त पर्दैन। हुन्छ, म 10 बजे आउँछु भन्दै कल काटेँ। खाना खाएर हामी यात्रामा निस्क्यौँ। चोभार डेटिङ स्पट नभएर अरू कुनै घुम्ने ठाउँ भए त ठिकै हुन्थ्यो। हुन त काठमाडौँमा घुम्नका लागि मात्र भनेर बनाएको ठाउँ पो कता बाँकी होला र खै, सबै ठाउँ डेटिङ स्पट बराबर त भएका छन्। हामी चोभार पुग्यौँ। जता हेऱ्यौँ उतै जोडी देखिन्थे। एक दिनपछि भेट भएका ती जोडीहरूको मुहारमा छुट्टै उज्यालो झल्किरहेको थियो। मलाई लाग्यो त्यहाँ म अभागी बाहेक सबै भाग्यमानी छन्। धेरै हिँड्न मन लागेन मलाई। यही घाम तापेर बसौँ अनि फर्क्यौँ है, मैले जस्मिनलाई भने। उसले बुझेकी छ मेरो मनको व्यथा। हुन्छ भने। एकछिनमा हाम्रो नजिकै एउटा जोडी आएर बस्यो। बसेको 5 मिनट पनि बित्न पाएको थिएन। उनीहरूबीच किस सुरु भयो। ओठहरू एक अर्कासँग छुट्टिन मानिरहेका थिएनन्। धेरै दिनपछि भेट भएको हुनुपर्छ। यो सबै दृश्य देख्दा मलाई लाज लाग्यो। उता गएर किस गर्नुहोस् न, यहाँ हामी दुईजना साथी बसेका छौँ भन्न मन लागेको थियो, तर त्यो भन्न झनै लाज लाग्यो। अनि यो सब जस्मिनले पनि हेरिरहेकी थिए। उसले लाजले होला शिर निहुराई। आज अर्कै ठाउँमा बसौँ, लाजले निहुरिएको उसको शिरतिर आँखा लगाउँदै मैले भने। हस् जाउँ भन्दै उठ्यो। करिब 2 घन्टा बसेपछि हामी त्यहाँबाट फर्क्यौँ। फर्किने क्रममा जस्मिनले प्रश्न गरी, रोहित, यो मान्छेहरूको लभ कसरी पर्छ होला है? जब केटाको भाग्य अनि केटीको मन हुन्छ नि जस्मिन, तब लभ पर्न केही गाह्रो छैन, मैले जवाफ फर्काएँ। यस्तो नै हुन्छ र भन्दै ऊ हाँस्दै थिए। यता भने म नत्र मसँग विचार गर्न भन्ने भाव अनुहारमा झल्काउँदै थिएँ। एकछिनपछि ऊ आफैले कुरा निकाल्दै भन्न थाले, ल मानौ रोहित, मलाई तिमीसँग लभ गर्न मन छ रे, के अब तिमीसँग मेरो लभ पर्छ त? मैले कुरा लुकाउन सकिनँ। थाहा छैन त्यो बेला मलाई त्यत्रो हिम्मत कहाँबाट आयो। भने, जस्मिन, म तिमीलाई प्रेम गर्छु। म तिमीसँग जिन्दगी बिताउन चाहन्छु। तिमीसँग चोभार मात्र होइन, जिन्दगीका सबै यात्रामा सँगै हिँड्न चाहन्छु। सधैँ त भन्ने मलाई त्यो बेला तिमी भन्न आएछ। यति कुरा सुनेपछि ऊ टक्क उभिए। डरले मेरो मुटुले ठाउँ छोड्ला झैँ भयो। हार्टबिट बढ्दै गयो। तिमीले यस्तो भन्छौ भन्ने मैले सोचेको थिइनँ रोहित, उसले मतिर हेर्दै रिसाउँदो आवाजमा भन्न थाले। मैले त्यस्तो के भनेर आफूलाई मनमा लागेको कुरा भनेको त हो नि जस्मिन, मैले डराउँदै भने। यति बेला बोल्दा मेरो ओठ कापेका थिए। मेरो कुरा नसुने झैँ गरेर ऊ सरासर अगाडि हिँड्न थाले, म पछि पछि। उफ, जिन्दगीकै सबैभन्दा गाह्रो क्षण बिताउँदै थिएँ मैले। बाहिरी वातावरणमा हावा चले पनि भित्री मनमा डढेलो लागेर आगोको ठुलो मुस्लो शरीरभित्रबाट बाहिर निस्किँदै गरेको छ जस्तो लाग्यो मलाई। निधारबाट पसिनाको खोलो बग्न थाल्यो। खल्तीबाट रुमाल झिकी पसिना पुस्न बाध्य भएँ। हाम्रो बोलचाल भएन। के ऊ रिसाउँदै हिँडेकी छ? बोलाए एकपल्ट। ऊ फेरि पनि नसुने झैँ गर्दै हिँडिरही। मेरो मनको डर दुई गुणाले बढ्यो। जस्मिन बस्ने घरको गेट आयो। मनबाट डर अझै अलिकति पनि हटेको थिएन। अनि डरलाई साथ दिएर बस्ने हो भने प्रेमको जीवनबाट सधैँ पछाडि पर्छु भन्ने कुरा पनि थाहा थियो मलाई। डराउँदै अन्तिममा भने, मेरो प्रपोजको डिसिजन सोचेर देऊ है। उसले बुझेकी थिए मेरो माया, देखेकी थिए उसलाई प्रपोज गरेपछि मेरो मनभित्रबाट निस्किएको डर अनि डरभित्रको प्रेमलाई। ऊ केही नबोली गेटबाट भित्र छिरी अनि म होटेलतिर एउटा चुरोट सल्काउँदै विक्रमलाई फोन लगाई सबै कुरा सुनाएँ। धेरै चिन्ता लिनु हुँदैन यस्तो कुरामा, भोलि बिहान शुभ समाचार पाउनेछस्, तँलाई मेरो आशीर्वाद छ। ऊ मलाई आशीर्वाद दिँदै थियो। कोठामा पुगेँ। टेन्सन अत्याधिक बढेकाले होला रातिको खाना बनाउन मन लागेन। भोकै सुतेँ। निन्द्रा कहाँ लाग्थ्यो र, जबरजस्ती निदाउने कोसिस गर्दै सुतेँ। अर्को दिन बिहान जस्मिनको फोन आयो। मैले उठाएँ। रोहित, तिमीसँग कुरा गर्न छ, आज अरू दिनभन्दा 30 मिनट पहिले आऊ है। डिसिजन अहिले देऊ न, किन 30 मिनट छिटो बोलाउनु पर्यो भनेर भन्न मन थियो, तर कुरा लुकाउँदै हुन्छ भनेर फोन राखेँ। आज अरू दिनभन्दा 30 मिनट पहिला निस्क्यौँ हामी कलेजको गाडी कुर्न। भेट भएको 10 मिनटसम्म पनि उसबाट कुनै कुरा ननिस्किएपछि म आफै कुरा निकाल्न बाध्य भएँ र सोधेँ, अनि डिसिजन के लियौ? नाइ भन्यो भने तिमीले हाम्रो फ्रेन्डसिपको नातालाई त तोड्दैनौ नि होइन? उसले बिना हाँसोको अनुहार लिएर भने, तिमीलाई म मन पर्दिनँ भने नाइ भन्न पाउने तिम्रो अधिकार छ। मैले अँध्यारो मुख लगाउँदै भने। मेरो अनुहार हेर्दै उसले हल्का हाँस्दै त्यो डिम्पल देखिने गालामातिर देखाउँदै भन्न थाले, यति छिट्टै हार किन खान्छौ? म तिम्रो बाहेक कसको हुन सक्छु र? मैले उसको कुरा राम्रोसँग बुझ्न सकिनँ। के भन्यौ? फेरि एकपल्ट भन न। उही कुरा दोहोऱ्याउन अनुरोध गरेँ। यति पनि बुझ्दैनौ? के लभ गर्छौ तिमी? प्रपोजल एक्सेप्ट गरे क्या, तर एउटा शर्त छ। एकपल्ट फेरि मेरो हार्टबिट बढ्न थाल्यो। इक्जाम दिँदा जति गाह्रो हुन्छ नि, त्योभन्दा धेरै गाह्रो रिजल्ट सुन्न हुन्छ भन्थ्यो, हो रहेछ। जहाँ मेरो प्रपोज इक्जाम थियो अनि डिसिजन रिजल्ट। दोस्रो पटकको उसको कुरा राम्रोसँग बुझेँ अनि आयो शर्तको कुरा। जस्मिनलाई पाउँछु भने जाबो एउटा शर्त के पो हो र? शर्त के हो नि? मैले सोधिहालेँ। तिमीले मलाई त नभन, मलाई मन पर्न छोड्यो त भनेको, आजदेखि फेरि तिमी भन्नुपर्छ, यही हो शर्त, उसले भने। यो त केटीहरूको इच्छा नै हुने गर्छ, आफ्नो श्रीमान होस् या बोयफ्रेन्ड, उसले तिमी भनिदियोस्। म त एउटा शर्त यो पनि महाभारत होला भनेको त त हटाएर तिमी पो भन्न पर्ने रहेछ। बिस्तारै राहतको सास फेर्न थालेँ, एकैछिनलाई भए पनि। प्रपोज एक्सेप्ट भएको खुसियालीमा लड्डु किनेर पहिला जस्मिनलाई नै खुवाउन मन थियो, तर त्यस्तो उत्ताउलोपन देखाउन मन लागेन। एकछिनको सन्नाटापछि ऊ आफै बोल्न थाले, अब हामी के गर्ने त रोहित? भर्खर लभ परेको छ, कसले भविष्य सोचोस्। आज पढ्न जान मन नै लागेन जस्मिन, कतै घुम्न जाउँ न है। लभ के सुरु भएको थियो, पढाइ गाँडो हुन थाल्यो। अनि कलेज ड्रेसमै? उसले आश्चर्य मान्दै भन्न थाले, दुनियाँले के सोध्छन् त्यसको लागि होइन, आजको दिनलाई अविस्मरणीय बनाउनको लागि जाउँ भनेको, त्यसमा कलेजको ड्रेसले के फरक पार्छ र? मैले हाँस्दै भने, हुन्छ त्यसो भए कहाँ जाने भन न। उसले पनि मेरो हाँसोमा हाँसो मिलाउँदै भने, मलाई एकपल्ट फेरि चोबार गएर त्यहीँ उपस्थित जोडीहरूको अगाडि हामी पनि जोडी भयौँ है भनेर देखिन मन छ, त्यहीँ जाउँ न है, मैले भने। हुन्छ जाउँ, उसको उत्तरपछि फेरि हाम्रो दोस्रोपल्ट चोबार जाँदै थियौँ, त्यो पनि कलेज बङ्क हानेर। पहिले जाँदाको चोबार र अहिले जानुको चोबारमा धेरै फरक थियो। पहिले जस्मिनको कर्म हामी फ्रेन्डसिपको सम्बन्धले घुम्न गएका थियौँ भने अहिले हाम्रो कर्म बोयफ्रेन्ड गर्लफ्रेन्डको सम्बन्धले डेटिङ जाँदै थियौँ। चोबार पुग्यौँ, एकातिर खाली ठाउँ समाति त्यहीँ बस्यौँ। जोडी आउने जाने क्रम निरन्तर चलिरहेकै थियो। मैले जस्मिनलाई सोधेँ, अनि के कुरा मन परेर प्रपोज स्वीकार गर्यौ त? राम्रो छौ, मलाई बुझ्छौ राम्रोसँग, माया गर्छौ, मलाई तिमीप्रति विश्वास धेरै छ। एउटी केटी मान्छेलाई आफूले चाहने केटोमा योभन्दा धेरै कुरा चाहिन्छ र रोहित, उसले भने। उसको कुराले मक्क पारिदियो मलाई। केही भन्न खोज्दै थिएँ, मलाई रोक्दै उसले सोधी, अनि तिमीलाई मेरो के कुरा मन परेर प्रपोज गरेका थियौ त? तिम्रो नराम्रो भन्ने कुरा नै केही भेटिनँ जस्मिन। अझ भनौँ भने म तिम्रो गालामा पर्ने डिम्पल र कर्ली कपालमा घायल भएको मान्छे हो। ऊ हाँसी मेरो कुरा लिएर भन्न थाली, सबैले त्यही भन्छन्, मेरो कपाल राम्रो छ रे अनि गालामा डिम्पल परेको पनि सुहाउँछ रे। गफ गर्दा गर्दै 3 बजिसकेछ, कति छिटै बित्छ है दिन पनि भन्दै हामी फर्क्यौँ चोबारबाट। पहिलो डेटिङ सामान्य रह्यो हाम्रो। बेलुका कोठामा आएर मैले विक्रमलाई म्यासेज गरेँ, तेरो आशीर्वादले काम गर्यो, जस्मिनले मेरो प्रेम प्रस्तावलाई स्वीकार गरी, ल बधाई छ, अब पार्टी कहिले दिन्छस् त? दिउँला नि भेटेर, तर यो कुरा गोप्य राख है। विक्रमलाई के म्यासेज रिप्लाई गर्दै थिएँ, मेरो म्यासेन्जरमा 4-5 जना साथीहरूको बधाईवाला म्यासेज एकैपटक आयो। उसले सबैलाई सुनाउन भ्याइसकेछ मेरो प्रेमको कहानी। पहिलो दिनमै पर्दाफास भयो। अर्को दिन कलेज गयौँ। कलेजमा पनि हामीलाई बधाई दिन छाडेनन् साथीले। जस्मिनले रिसाएको भावमा मतिर हेर्दै थिए। छोडिदेऊ, साथी हुन्, जति लुकाए पनि एक दिन त थाहा पाइहाल्छन् नि। म जस्मिनलाई आफूतिर तानी उसको कानमा भन्दै थिएँ, अनि आज पार्टी कता दिन्छस् त? त्यत्तिकैमा विनोदले पार्टीको माग गर्यो। उसको मागमा अरू साथीहरू पनि होमा हो मिसाए। पार्टीको नाममा एउटा क्याफेमा लगेर 4000को बिल उठाइदिए साथीहरूले। यो पार्टीको खर्च त जस्मिन र मैले बराबर तिर्नुपर्ने होला नि है। मैले साथीहरूसँग साथ खोज्दै थिएँ। मेरो कानको नजिकै आई जस्मिनले भने, प्रेम सम्बन्धको पर्दाफास कसले गरेको? उता साथीहरू फसाउन खोज्दै थिए। आज तेरो पालो, भोलि जस्मिनको। हुँदैन त्यस्तो, यो हामी दुवैले दिएको पार्टी हो भन्दै बिल मैले तिरेँ। माया गर्ने मान्छेहरू अनि मन परेका मान्छे साथमै भएर होला बीबीएसका दिनहरू धेरै नै छिटो बितिरहेका थिए।
फर्स्ट इयरको बीच भागतिरबाट चलेको हाम्रो प्रेम सम्बन्ध आज फोर्थ इयरसम्म आइपुग्दा पनि सधैँ एक अर्कालाई मायाको कमी नभई चलिरहेको छ। थर्ड इयरको रिजल्ट आउन बाँकी थियो भने फर्स्ट इयर र सेकेन्ड इयरको रिजल्ट राम्रो आएको थियो। अझ मलाई 1-2% ले उसैले जितेकी थिए। बेला बेलामा अलिअलि डिस्कस पर्दा उसले आफ्नो पर्सेन्टको फुर्ती लाउँथे अनि म चुप हुन्थेँ। तरकारी किन्न जाने त्यो आन्टीको पसलदेखि लिएर Chobar, Ratna Park, Garden of Dreams, Sanga, Kakani, बसन्तपुरमा राखिएका ती बस्ने बेन्च इत्यादि सबै हाम्रो लागि डेटिङ स्पट बनेका थिए। यता विक्रम सधैँ घुम्न जाने योजना बनाउँथ्यो। उसको योजनामा सबै घुम्न जान तयार भएपछि अचानक काम पर्यो है पछि जाउँला भन्दै आफ्नो योजना आफै क्यान्सल गर्थ्यो। अबको केही दिनमा हाम्रो कोर्स सकिन्छ, त्यसपछि एक्जाम, एक्जाम सकिएपछि सबै साथीहरू पर पर हुन्छौँ। त्यसैले हामी एक दिन घुम्न जाउँ सबै साथी मिलेर, सधैँको लागि सम्झना बनाउने बाटो बनाऊ। विक्रमले एकपल्ट फेरि घुम्न जाने योजना बनायो। यसपल्ट चाहिँ क्यान्सल गर्न पाउँदैनस् है, ज्याकले विक्रमलाई चेतावनी दिँदै थियो। हुन्छ, यसपल्ट पनि क्यान्सल गरे भने मलाई कहिले साथी नभनेस्, विक्रम आफूलाई पक्को साबित गर्दै भन्न थाल्यो। एकछिनपछिको छलफलपछि वान नाइट स्टेको लागि नगरकोट जाने फिक्स गऱ्यौँ हामीले। केटीहरू जान्छन् कि नै सोध्नु थियो। मैले जस्मिनलाई सोधेँ। म जाने भएपछि ऊ नजाने कुरै भएन। हुन्छ भनी। हामीसँग जानलाई रियासा पनि रेडी भई। सुस्मिता अलिअलि काम देखाउँदै थिए। मैले जस्मिनद्वारा उसलाई मनाउन अनुरोध गरेँ। जस्मिनले मनाउन सफल भएछ। हाम्रो सबै ग्रुप शुक्रबार बिहान गएर शनिबार साँझ फर्किने गरी जानलाई तयार भयो। भक्तपुर कमल विनायकबाट नगरकोटको लागि गाडी चढ्ने भन्ने हाम्रो सल्लाह भयो। किर्तिपुरबाट भक्तपुर टाढा पर्ने। जस्मिन र म शुक्रबार बिहान 6 बजे भेट भई हतार हतार 8 बजे भक्तपुर पुग्यौँ। साथीहरू हाम्रो पर्खाइमा रहेछन्। तँलाई मैले 7 बजे आइपुग भनेको होइन, विक्रम मतिर हेर्दै कराउँदै थियो। लेडिजसँग हिँड्दा टाइम लाग्ने रहेछ के, कुरो बुझ। मैले जस्मिनलाई फसाउँदै आफू बस्न थालेँ। हामी कमल विनायकबाट नगरकोटको लागि गाडी चढ्यौँ। गाडीको पछाडिको 5वटा सिटमा 5जना साथी बसे। त्यस अघिको 2वटा खाली सिटमा जस्मिन र म। गाडी हिँड्न थाल्यो। पछाडिबाट 5जनाले एकै स्वरमा गीत गाउन थाले, ये दोस्ती हम नहीं तोडेंगे। मलाई लाज लाग्यो उनीहरूको स्वर सुनेर। गाडीमा भएका अरूले के भन्लान् भनेर, तर उनीहरूलाई यो विषयमा कुनै मतलब नै थिएन। अझ चर्को चर्को स्वर निकाली ताली बजाउँदै एउटा हिन्दी गीतलाई बिगार्दै गाउँदै रमाइलो गर्दै थिए। गाडीले आफ्नो गतिको रफ्तार बढाउन सुरु गर्यो। मायालु तिमी कता छेउ भन्ने बोलको गीत घन्काउँदै साथीहरूको हल्लाले गाडीमा बजेको गीत अलिअलि सुन्न थाल्यो। मैले जस्मिनलाई गाडीमा बजेको गीततिर ध्यान दिन लगाई जिस्काउन थालेँ। मेरी मायालु त मैसँग छिन्। ऊ हाँसी मेरो कुरा सुनेर अनि मेरो कुममा आफ्नो टाउको ल्याई सुताउन थाली। म उसको कर्लीसँग खेल्दै हराउन थालेँ। गाडी हिँडेको 20 मिनटपछि साथीहरू गीत गाएर थाके। गाडीले अरू गीत फेर्दै बजाउँदै अगाडि बढिरह्यो। झन्डै 2 घन्टाको यात्रापछि हामी नगरकोट पुग्यौँ। विनोद र ज्याक हामी बस्ने होटल खोज्न गएका। 2वटा कोठा बुक गऱ्यौँ भन्दै आए। एउटा कोठा केटाहरूको लागि त अर्को कोठा केटीहरूलाई। बिहानको खाना त्यही होटलमा खायौँ। ल अब एकछिन बाहिर घुम्न जाउँ, फ्रेस पनि भयो नि, फोटो पनि खिचौँला त्यतै, विक्रमले नेतृत्व लिँदै भन्न थाल्यो। गाडीको यात्राको थकाइ त्यसमाथि भाते निन्द्राले समात्यो मलाई। म एकछिन सुत्छु, तिमीहरू गएर आऊ है, म तर्किन खोजेँ। सबै बाहिर निस्कन खोज्दै थिए। मैले जस्मिनतिर हेर्दै तिमी पनि नजाउन भन्दै आँखाको इसारा गरेँ। उसले मेरो इसारा बुझी। टाउको दुखेकाले नजाने न्यु पार्न थाले। विक्रमले कर गर्न थाल्यो। छोड्दै विक्रम, कर गर्नु हुँदैन कि, जान मन लागे त गइहाल्छन् नि। मैले विक्रमलाई सम्झाउन थालेँ। ऊ केही बोलेन। ए त्यसो भए म पनि जाँदिनँ। विनोद कबाबमा हड्डी बन्न थाल्यो। यसलाई त जसरी पनि लिएर जाए, मैले विक्रमलाई खुसुक्क भने। साथीहरू बाहिर निस्किए घुम्न जानलाई। कोठामा जस्मिन र म मात्रै भयौँ। ऊ मेरो छेउमा आएर बसी। उसको शरीरमा छर्किएको पर्फ्युम र शरीरबाट निस्केको तातोपनले मलाई लाग्दै गरेको निन्द्राबाट पर पर भगाउँदै थियो। आज म कस्ती देखिएकी छु? भेट भएको 4-5 घन्टा बितिसकेपछि बल्ल जस्मिनलाई यो प्रश्न सोध्ने फुर्सद मिलेछ। हुन त उसले नसोधे पनि म आफैले तारिफ गरिदिनु पर्ने हो। तिमी आज अरू दिनभन्दा राम्री देखिएकी छौ, खास देखिएकी छौ भन्दै, तर बिर्सिएँ मैले पनि। तिमी सधैँ राम्री त छेउ नि, जिस्किँदै तारिफ गरे जस्तो गरे। साँच्चै भन न क्या? ऊ पनि जिस्किन थाले। उसको सौन्दर्यतामा डुबेकोमा शरीरमा छर्किएको पर्फ्युमले मन पागल भइदियो। एकैछिनलाई भए पनि दिमागले केही सोचेन। उसको हात समाउँदै मतिर ल्याएर किस गर्न थाले। ऊ केही नबोली आफ्नो पुरै शरीर मेरो जिम्मा लगाइदिए। कति विश्वास गर्छ मलाई। हाम्रो ओठ जोडिए। हामी किस गर्न व्यस्त भयौँ। ओठहरू जोडिरहेका थिए। एक्कासी हाम्रो कोठाको ढोका खुल्यो। ढोका खोल्ने ज्याग र विनोद रहेछन्। पस छुटेर लिन आएका रे। मलाई रिस उठ्यो र भन्न थाले, ढोका खोल्ने बेला नक गर्नु पर्दैन? ढोकालाई लक गरेर बस्न पर्दैन? मेरो प्रश्नमाथि उल्टै प्रश्न फर्काए ज्याकले।
गल्ती हाम्रै थियो, ढोका लक गर्नुपर्छ भन्ने पनि ख्याल आएन त्यो बेला। अक्सर ठुला ठुला गोप्य कुराहरू पनि सानो सानो गल्तीले नै बाहिर निस्कने गर्छन्। उनीहरूले देखेका थिए हामीले किस गरेको, अनि जिस्काउँदै भन्न थाले, भाते निन्द्रा र टाउको दुख्नुको रोग एकैपटक लाग्नुको कारण त यस्तो पो रहेछ। जस्मिन लाजले भुतुक्कै हुँदै मलाई भन्न थाले, यो कुरा गोप्य राख्न भन न है रोहित, ज्याक र विनोदलाई। मैले केटाहरूलाई फकाउने कोसिस गरेँ, उनीहरू फक्किने पक्षमा थिएनन्। डिमान्ड ठुलो राख्न थाले। फ्रेन्डसिप टुट्न सक्छ नि भन्दै ब्ल्याकमेल गरेपछि दुवैलाई बेलुकी रक्सी खुवाउने कुरामा हाम्रो डिल भयो। केटाहरूले आफ्नो वचन तोडे, रक्सीको मातमा सबै कुरा खोलिदिए, अरू कुरा पनि थप्दै थिए। म रिसाइदिएँ अनि शान्त भए। यो रक्सी भन्ने कुरा नै यस्तै हुन्छ, जब लाग्छ तब सब पोल खोलिदिन्छ है। सुस्मिताले हामीतिर हेर्दै जिस्काउँदै भन्न थाले। हामी लाजले बोल्नै नसक्ने भयौँ। अर्को दिन बिहान रक्सीको मातमा राति के के बोलियो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिए ज्याक र विनोदले माफी माग्दै थिए। भयो, सबै गल्ती मेरो छ, तिमीहरू जस्तालाई रक्सी खुवाएँ, अब छोडिदियो यो कुरा, जे नहुनु थियो भयो, माफ मागेर के नै पो हुन्छ र, मैले भने। हामी फर्कियौँ नगरकोटबाट। जस्मिन र मैले च्याटमा पनि धेरै समय खर्च गर्न थाल्यौँ। उसले मलाई सानी भनेर बोलाउँथे, मैले सानी। कहिलेकाहीँ ऊ जिस्किएर भन्ने गर्थे, सानी हामीले हाम्रो छोराछोरीको नाम के राख्ने, हाम्रो नामबाट त कुनै राम्रो नाम नै जुरेन त सानी, मैले उत्तर दिन्थेँ। अनि ऊ आफै जबरजस्ती मिलाउने कोसिस गर्थे। छोरा भए रोहित प्लस जस्मिन रोज, अनि छोरी भए रोहित प्लस जस्मिन रोजी। यस्तो नि नाम हुन्छ र? ठुलो हुने बेलासम्ममा यही नाम रह्यो भने त हाम्रो छोराछोरीको लाज हुन्छ सानी, मैले जिस्काउँथेँ उसलाई। आफ्नो आमा बुबाले राखिदिएको नाम जस्तो भए पनि राम्रो हुन्छ, बाबुआमाले मायाले राखिदिएका हुन्छन् नाम, भन्दै ऊ रिसाउँथे मसँग। अनि म उसलाई फकाउन लागि पर्थेँ। कहिलेकाहीँ त 100वटा सरीवाला म्यासेज पठाउँदासम्म पनि उसको रिप्लाई आउँथेन। अनि अर्को दिन आफै म्यासेज गर्दै भन्थे, कति माया गर्छौ है, तिम्रो मायामा कसैको नजर नलागोस्। आखिर यही रहेछ माया। फोर्थ इयरको क्लास पनि सकियो। एक्जाम प्रिपेरेसनको लागि भनेर एक महिना बिदा भयो। जस्मिनले भनेकी थिए, अब च्याट बन्द गरेर पढौँ रोहित। उसको कुरा जायज थियो, मैले पनि हुन्छ भने। हाम्रो च्याट र भेट दुवै बन्द भयो। फोनमा कुरा हुन्थ्यो, त्यो पनि कहिलेकाहीँ मात्र। उसको याद कति आउँथ्यो कति, त्यो भन्नको लागि मसँग कुनै शब्द छैन। एक दुई पटक त कम्बाइन स्टडी गरौँ न भन्ने प्रस्ताव नगरेको पनि होइन। कम्बाइन स्टडी गऱ्यो भने पढाइ कम, अरू नै कुरामा ध्यान बढी जान्छ, त्यसैले गर्ने होइन भन्दै टारिदिन्थ्यो। आज फोर्थ इयरको अन्तिम एक्जाम। एक्जाम सेन्टर फरक फरक परेकोले जस्मिनसँग झन्डै एक महिनापछि भेट हुँदै थियो। एक्जाम सकिएपछि हामी कहाँ भेट्ने, मैले फोन गरेर सोधेँ। दुवैको सेन्टर पर्ने घन्टाघर छेउको खाजा पसलमा भेटौँ। उताबाट यस्तो भनेपछि हस् भन्दै फोन राखेँ। साँझको 4 बजे एक्जाम सकियो। म हतार हतार गरी जस्मिनले भनेको ठाउँमा आइपुगेँ। ऊ मभन्दा 5 मिनट पहिला आइपुगेकी रहेछ। एक महिना पछाडिको भेट। मलाई हग गर्न मन लागेको थियो, तर सबै मनको कुरा पुरा गर्न कहाँ दिन्थ्यो र त्यो भिडले। एक्जाम कस्तो भयो, मैले सोधेँ। राम्रो, अनि तिम्रो? मेरो पनि राम्रो भयो। हामीले त्यहीँको खाजा पसलमा बसेर खाजा खायौँ। आज कतै घुम्न जाउँ न है सानी, उसले मेरो हात समात्दै भने। अब रुम जाने हो, कतै घुम्न गयो भने रुममा पुग्दा रात पर्छ, मैले उसको कुरा काट्दै भने। नाइ, कतै घुम्न जानै पर्छ। ऊ फेरि कर गर्न थाले। उसको करको अगाडि मेरा सबै कुराले घुँडा टेकिदिए। खाजाघरबाट नजिकै पर्ने भ्रिकुटीमण्डप पार्कमा गयौँ हामी। आज हाम्रो डेटिङ स्पटमा भ्रिकुटीमण्डप पार्क पनि थपिएको थियो। घुम्ने क्रममा उसले सोधे, अब फ्युचर स्टडिजको लागि बाहिर जान्छौ कि नेपालमै बस्छौ? मलाई बाहिर जान मन छैन। नेपालमै बसेर अहिले मेरा लागि दुःख गर्ने बाबुआमाका लागि म उनीहरूको जिन्दगीभरको सहारा हुन चाहन्छु। यति भनेपछि मेरो कुरा सुनेर ऊ एकछिन चुप बसी र फेरि सोध्न थाली, अनि मेरो सहारा को हुन्छ नि? के भनौँ अब म? एकछिन सोचे झैँ गरी रिसाउँदाको भावमा भने, यस्तो नि प्रश्न गर्छन्, तिमी त मेरो जीवनसाथी हौ, मेरो सहारा तिमी अनि तिम्रो सहारा म। ल त्यसो भए मेरो कसम खाऊ। उसले जबरजस्ती आफ्नो कसम खुवाउन थाले। यस्तो कुरामा नफसाउन, म तर्किन खोजेँ। उसले मानिन। मैले कसम खानै पर्ने भयो। खाएँ कसम। साँझ 7 बजेको थियो। हामी घुमेर रत्न पार्कबाट किर्तिपुर पाँगा बस पार्क पुग्दा मलाई किन किन अरू दिनभन्दा त्यो दिन उसको धेरै माया लागेको थियो। उसलाई छोड्नै मन लागेन। आज किन तिमीलाई छोड्नै मन लागेको छैन, मैले भने। त्यसो भए आजै बिहे गर्छौ त? उसले जिस्किँदै उत्तर फर्काई। तिमी बिहे गर्न रेडी भए म पनि रेडी। जिस्किन छोडिनँ म पनि। मलाई दुई पाइला पछाडि सार्न लगाउँदै मेरो पाउले कुल्चिएको अलिकति माटो उठाई मेरो हातमा राखिदिँदै उसले भने, तिम्रो पाउले कुल्चिएको सबै ठाउँ प्यारो लाग्छ रोहित मलाई। ल यही प्यारो ठाउँबाट उठाएको एक चिम्टी माटो हालिदेऊ मेरो सिउँदोमा। म यसलाई तिम्रो नामको सिन्दुर सम्झिन्छु। हामी आजबाट पति पत्नी हुनेछौँ।
म झस्किएँ उसको कुरा सुनेर, उसको पागलपन देखेर। जिस्किने मुड हरायो। कुरा मोड्न थालेँ, यसरी माटो हालेर पनि बिहे गर्छन् त लाटी? हाम्रो बिहे त दुई परिवारलाई राखेर बाजा बजाएर गर्ने हो। ऊ मेरो कुरा सुनेर जोड जोडले हाँस्दै भन्न थाले, आखिर केटा मान्छे नै यस्तै हुने गर्छन्, लभ गर्न भनेपछि अगाडि सरिहाल्ने अनि बिहे भनेपछि पछि हट्ने। यो कुरा यस्तै हुन्, छोडिदेऊ, जति गरे पनि सकिँदैन, बरु चिया खाएर जाउँ न है। मैले उसलाई चियाको लागि अनुरोध गरेँ। अँध्यारो धेरै भइसकेको थियो, तैपनि उसले मेरो अनुरोधलाई नाइ भनिने। सायद ऊ पनि मसँग धेरै समय बिताउन चाहन्थे। पाँगा बसपार्कको एउटा खाजा पसलमा चिया खाएर जस्मिनको घर पुग्दा 8 बजेको थियो। छोड्न मन थिएन, तर बाध्यता। सानी बाई भनी म आफ्नो बाटो लागेँ। दिनभरिको थकाइले गर्दा राति खाना खाएपछि बिस्तारामा पल्टिँदै मोबाइल खेलाउँदै कति बेला निदाएछु पत्तै पाएनछु। बिहान 8 बजीतिर जस्मिनको फोनले बिउजिएँ। ऊ भन्दै थिए, सानी मलाई घरमा बुबा मम्मीले बोलाउनु भयो, म घर जानुपर्ने भयो। किन के भएर? हिजोसम्म त कुनै कुरा गरेकी थिइनौ घर जाने बारे। मैले जवाफ फर्काएँ, खै हेर न, आजै हिँड भन्नुभएको छ, म आज घर जान्छु होला। म जस्मिनको कुराले बोल्नै सकिनँ, चुपचाप बसिरहेँ। सानी किन नबोलेको? फेरि उसको आवाज आयो। म के भनौँ अब, तिमीलाई बुबा मम्मीले बोलाउनु भएको छ भने जाऊ, निराश अनुहार लगाई भने। मलाई गाडी चढाउन तिमी जानुपर्छ है। ऊ मलाई बस पार्कसम्म लैजान खोजेकी थिए। घर जान्छु भन्ने कुराले त मनमा नै यसै पहिरो गएको छ, अझ उसलाई गाडी चढाउँदा जाँदासम्म के होला मेरो हालत। तैपनि कुरा काट्न सकिनँ, भने हुन्छ, कति बजी आउँ म? 2 बजी रुमबाट निस्किने हो, यात्रा नाइटको हुन्छ। हस् भन्दै फोन राखेँ। विक्रमले ऊ बेला भनेको कुरा सम्झेँ। इक्जामपछि सबै साथी पर पर हुन्छन् नभन्दै बिबिएसका साथी पर भइसकेका थिए। नजिक भनेकी जस्मिन थिए, त्यो पनि घर जान लागि। अब म काठमाडौँमा एक्लै हुने भएँ भन्ने चिन्ताले मलाई पिरल्न थाल्यो। 2 बजी उसको रुममा पुगेँ। बल्खुको ट्राफिक जामले छिट्टै जान दिएन हामीलाई। बाटोको धुलो अनि गाडीको धुवाँ खाँदै 4 बजे बस पार्क पुग्यौँ। चितवन जाने 5 बजेको अन्तिम गाडी रहेछ, त्यसैमा टिकट काट्यौँ। जाबो त्यही चितवन त हो नि, पठाउन लागेको त्यो पनि केही दिनको लागि। तर किन किन मेरो मनले अरू नै कुरा सोच्दैछ। 5 बज्यो। जस्मिनलाई गाडीमा चढ्न लाउँदा मैले सोधेँ, अनि अब हाम्रो भेट कहिले हुन्छ? यति बेला मेरा आँखामा आँसु टिलपिल टिलपिल गरी बसेका थिए। सायद उसले मेरो आँसु देखेको हुनुपर्छ। गाडीबाट झर्दै भन्न थाली, छिट्टै फर्किन्छु म पनि, तिमी बिना अधुरो छु। अहिले तिमी जति दुखी छौ त्योभन्दा धेरै दुखी म पनि छु। यति धेरै माया गर्ने मान्छेलाई छोडेर जानुपर्दा आफूलाई सम्हाल साने। उसले हक गरी र गाडीमा चढी। एकछिनमा गाडी हिँड्यो। म बाइकको इसारामा हात हल्लाउँदै बसेँ। हिजो अस्ति त साथ जस्मिन थिए, आजबाट थाहा छैन यो काठमाडौँमा एक्लै जीवन कसरी बिताउने हो। म बस पार्कबाट कलङ्कीको गाडी चढी कलङ्कीबाट हिँड्दै पाँगा दोबाटो पुगेँ, जहाँ जस्मिन र मेरो पहिलो भेट भएको थियो। आन्टीको पसलमा एक्लै तरकारी लिन जान मन लागेन। आज अर्को पसलबाट तरकारी किनी कोठामा पुगेँ। खाना बनाउन मन लागेन। बिस्तारामा पल्टिँदै मोबाइल हेर्न थालेँ। जस्मिनको 2वटा म्यासेज रहेछ। सानी कलङ्की पुगेँ, सानी थानकोटको जाममा छु अहिले। फोन गरी सोधेँ, हेर न अझै थानकोटको जाममा छु भने। धेरै बोल्न मन लागेन मलाई। ए ल ल राम्रोसँग जाऊ है भनी फोन राखेँ। बिहान 5 बजे उसले घर पुग्यो भनेर म्यासेज छोडेकी रहेछ। जस्मिन र मसँगै जब खोज्ने योजना ऊ घर गएपछि म एक्लै जब खोज्न भौतारिएँ। मलाई पनि घरबाट फोन नआएको होइन, छोरा अब के गर्छस् एक वर्षसम्म भनेर। म यतै जब गर्छु बुबा भनेको थिएँ। दिनभरि जब कतै पाइन्छ कि भनेर खोज्दै हिँड्थेँ अनि साँझमा रुम आएपछि जस्मिनलाई सम्झिन पर्यो भनी मोबाइल निकाल्थेँ। तर उसले जाने बेलामा भनेको कुरा सम्झिन्थेँ, मलाई फोन नगर्नु है, तिम्रो र मेरो बारेमा मैले घरमा कसैलाई भनेको छैन, अनि तिम्रो फोन आएको थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ, म आफै समय मिलाएर फोन गर्छु। आज 5औँ दिन उसले मलाई छोडी घर गएको। घर पुगेको खबर बाहेक अरू कुनै मेसेज आएको थिएन उताबाट। फोनको त कुरै नगरौँ, उसको मेसेज आउला र कुरा गरौँला भनेर म दिनमा पटक पटक अनलाइन आइरहन्थेँ। अरू 2 दिन बित्यो। आज 7औँ दिनसम्म पनि मेसेज नआएपछि मलाई रिस उठ्यो र यतैबाट मेसेज लेखी पठाएँ, सानी आज तिमी मसँग छुट्टिएर घर गएको 7 दिन पुग्यो, न तिम्रो मेसेज न कल आउँछ। आखिर यही हो त माया? मैले गरेको माया यति कमजोर थियो त? अझै तिम्रो यादमा कति तडपाउँछौ मलाई। 10औँ दिनको दिन मेसेज सिन भएर रिप्लाई आयो। लेखेकी थिए, सानी मेरो मोबाइल बिग्रेको कारणले हो अनलाइन नआएको। 10औँ दिनको दिन हाम्रो 1 घन्टा जति फोनमा कुरा भयो। जस्मिनसँग कुरा हुँदा एकातिर मन खुसी थियो भने अर्कोतिर अहिलेसम्म जब पाएको थिइनँ। मैले त्यो सम्झिँदा मन रोइरहेको थियो मेरो। यता नेटवर्कले त्यति धेरै काम गर्दैन, त्यही भएर म अनलाइन आउँदिनँ। अबको एक हप्तामा काठमाडौँ आउँछु अनि सँगै बसी सबै कुरा गरौँला है भन्दै उसले फोन काटी। ऊ बिना 10 दिन त कटाएको थिएँ, अझै 7 दिन कुर्नु पर्ने भयो मैले।
जे होस्, आउँछु भन्ने शब्दले मनमा एक किसिमको ऊर्जा थपिदियो। 7 दिनको 2 दिन बितिसकेको थियो। जति दिन बित्छ उति मलाई जस्मिनको यादले सताउन थाल्यो। काठमाडौँ आउन 4 दिन बाँकी छ। म जस्मिनलाई मेसेज नगरी बस्नै सकिनँ। लेखी पठाएँ, सानी, 7 दिनको 2 दिन बितिसक्यो, तर किन किन मलाई त्यो 2 दिन 2 वर्ष कटाएझै भयो। तिम्रो फोटो हेरिबस्छु। त्यो नबोल्ने तस्बिरले तिम्रो अनुहारको याद त मेटायो, तर तिम्रो बोली हाँस्दा देखिने डिम्पल र तिमीसँग हुँदाको साथको यादलाई मेटाउन सकेन। मेसेज पठाएको अर्को दिन साँझ 7 बजीतिर सिन भयो र उसको फोन आयो। हेलो सानी, म खुसी हुँदै भन्दै थिएँ। जस्मिन रुँदै भन्न थाली, सानी, मेरो घरमा मलाई माग्न आऊ, म तिम्रो पत्नी भई जिन्दगीभर बाँच्न चाहन्छु। म झस्किएँ उसको रुन्चे आवाज सुनेर। सधैँ गालाको डिम्पल मात्र देखाएर हाँस्न जाने कि ऊ पहिलोपल्ट मलाई फोन गरेर रुँदै थिए। अनि फकाउँदै सोध्न थाले, सानी के भयो, म छु त तिम्रो लागि, भन न किन रोएको? आज छिमेकी अङ्कलले मेरो लागि भनेर एउटा केटा ल्याउनु भयो, मलाई घरमा त्यही केटोसँग दिने कुरा भएको छ। उसको कुराले म छाङ्गाबाट खसेसरी भएँ। आँसुलाई जबरजस्ती रोक्दै थिएँ, तर कहाँ सकिँदो रहेछ र झरिहाल्यो। जस्मिनको फोन आयो भनेर कति धेरै खुसी भएको मन रुवाईमा परिणत हुन अलिकति पनि बेर लागेन मलाई। छोरो मान्छेको मन डह्रो हुन्छ, रुनु हुँदैन भन्नेहरूको अगाडि गलत साबित गर्दै म प्रमाण बने। छिमेकी एउटा यस्तो जात हो जहाँ घरकालाई बिहे गर्न हतार भएको हुँदैन, उनीहरूलाई हुन्छ। ऊ अझै रुँदै थिए, सानी तिमी कहिले आउँछौ माग्न? हाम्रो बारेमा तिमीले घरकालाई भन न सानी, कतै घरमा मानिहाल्नुहुन्छ कि, मन सम्हाल्दै भने। नाइ, मलाई डर लाग्छ भन्दै उसले फोन काटिए। मान्छेलाई एकैपटक कति समस्या आइलाग्छ है। यता दिनदिनै घरबाट फोन आउँथ्यो, छोरा जागिर पाइस् भन्दै। मेरो सधैँ एउटै उत्तर हुन्थ्यो, नाइ खोज्दैछु। हिजोबाट मेरो जीवनमा अर्को समस्या आइलागेको छ। जस्मिनलाई फोन गरेँ, फोन स्विच अफ भन्यो। फेसबुकमा मेसेज पठाउन खोजेँ, उसको आइडी डिएक्टिभेट रहेछ। 2 दिनसम्म कुरेँ, कतै केही नयाँ खबर दिन्छ कि भनेर, तर खबर आएन। सोचेँ उसले पो आफ्नो परिवारसँग कुरा राख्न डराए, म गएर हाम्रो सम्बन्धको पुरै वृत्तान्त सुनाउँछु, कतै घर परिवार मान्नुहुन्छ कि। अर्को दिन यता घरमा बुबा मम्मीलाई एउटा दाइले चितवनमा जागिर छ आऊ भनेर बोलाउनु भएको छ, त्यसैले म चितवन जाँदैछु है भनी झुट बोलेर साँझ 5 बजेको गाडी चढी म चितवनतर्फ लागेँ। जस्मिनले दिएको ठेगाना पछ्याउँदै उसको गाउँ पुगेँ। त्यहाँ एकजना बाटोमा हिँड्दै गरेको दाइलाई सोधेँ, दाइ यहाँ जस्मिन नाम गरेको केटीको घर कता होला, थाहा छ तपाईँलाई? यहीँ बाटो नछोडी 20वटा घर उताको घर हो भाइ, दाइले भने। हस् दाइ भनी म अगाडि बढेँ। उसको घरमा पुगेँ, तर ढोकामा चाबी लगाएको रहेछ। मैले कल गरेँ, फोन अझै पनि स्विच अफ रहेछ। घर उताका छिमेकीलाई सोधौँ भनी विचार गरेँ। अह, मनले पटक्कै सोध्न मानेन। यी छिमेकी तिनै थिए जसले जस्मिनको लागि भनेर केटो ल्याएका थिए। यी छिमेकी तिनै थिए जसले जस्मिन र मलाई टाढा बनाउन खोज्दै गरेका। यी छिमेकी तिनै थिए जसले गर्दा म काठमाडौँबाट चितवन आउनु परेको। अलि पर पुगेर एउटा 40-45 वर्ष उमेरको मान्छेलाई सोधेँ, काका यहाँ जस्मिन नाम गरेकी केटी बस्थिन्, तिनीहरूको परिवार कता गएका छन् आज? बाबुले कतै मानप्रसादको कुरा गर्नुभएको त होइन नि? काकाले सोधे। खै काका, म मानप्रसादलाई त चिन्दिनँ, तर त्यो घरमा जस्मिन नामकी छोरी थिए, उसको अबको 2-4 दिनमा बिहे हुने कुरा थियो। यति भनेपछि काकाले मेरो हात समाउँदै भन्न थाले, हो बाबु, मैले पनि त्यही कुरा गरेको। अनि आज कता छन् त काका ती घरका परिवार? ती घरका परिवारलाई त छिमेकीले गर्दा यो गाउँ नै छोड्ने बनाए नि बाबु। काकाका कुराले म आत्तिएँ। शरीरमा एक किसिमको डर पैदा हुन थाल्यो। होइन, के भन्नुहुन्छ काका, के गरेर छिमेकीले? मानप्रसाद जस्तो नाम उस्तै यो गाउँका सबैभन्दा बढी मान र इज्जत भएका मान्छे थिए बाबु। अनि एक दिन उनका छिमेकी मानप्रसादको छोरीको हात माग्न एउटा केटो लिएर आए। सुरुमा त केटोले पोखरामा बिजनेस गर्छ, राम्रो सम्पत्ति कमाएको छ भनेर देखाए। मानप्रसाद ज्वाइँ बनाउन तयार भए। केटाकेटीले हेरेको 2 दिनपछि उनीहरूको टिकाटालो पनि भयो बाबु। तर दैवको लीला, रामप्रसादलाई छिमेकीले फसाएछ। टिकाटालोको अर्को दिन थाहा भयो केटो एकदमै बिग्रेको रहेछ। ऊ दलाल रहेछ, धनगढीमा बस्ने। उसको बिजनेस भनेको छोरी चेलीलाई बिहेको नाटक गरेर बेच्ने रहेछ। काकाका यी कुरा मलाई सपना जस्तो लाग्यो। अनि काका, त्यसपछि के भयो नि? त्यस्तो थाहा पाएपछि कसले छोरी दिन्छ र बाबु? बिचरा मानप्रसादको बेइज्जत गरिदियो त्यो छिमेकीले। अनि आफ्नो बेइज्जत सहन नसकेर हिजो राति नै कसैले थाहा नपाउने गरी घरमा चापी लगाएर कता गए कता बाबु। बिचरी ती नानी काठमाडौँमा पढ्थिन् क्या हो, कति सज्जन थिइन्, झन्डै फसेकी भन्दै काका अगाडि बढे। काकाको कुराले मेरो सारा मस्तिष्कलाई हल्लाइदियो। ज्यान काँपेर उभिन नसक्ने भएँ। नजिकको एउटा होटलमा छिरेँ। टेन्सन भगाउन चिया अर्डर गरेँ, चियासँग चुरोट पनि। बिचरा मेरी सानीले कति धेरै पीडा सहेर बसेकी होला।
उसको अलिकति पीडा मतिर ल्याउन पाए पनि उसलाई हल्का हुने थियो होला। सायद त्यो पहिलो दिन कलेज गाडीको एउटै सिटमा हामी बसेको हामीभन्दा सिनियर विद्यार्थीले ठिक मानेका थिएनन् होला। सायद हामी कलेज ड्रेसमै चोभार डेटिङ गएको त्यहाँका अरू जोडीलाई ठिक लागेको थिएन होला। सायद तरकारी बेच्ने ती आन्टीले सधैँ हामी दुईजना तरकारी किन्न गएको ठिक मानेकी थिएनन् होला। सायद हामी कलेज ड्रेसमै चोभार डेटिङ गएको त्यहाँका अरू जोडीले ठिक मानेका थिएनन् होला। सायद तरकारी बेच्ने ती आन्टीले सधैँ हामी दुईजना तरकारी किन्न गएको ठिक मानेकी थिएनन् होला। सायद हामी गएका सबै डेटिङ स्पटले हाम्रो जोडी देखेर ठिक मानेका थिएनन् होला। सायद माटोको सिन्दुर हाल्नु भनेर जस्मिनले मसँग लिएको परीक्षामा म फेल भएर होला। सायद जस्मिनले हाम्रो सम्बन्धको बारेमा बुबासँग डराएर भन्न सकिन होला भने पनि उसको परिवारलाई म मन परिन होला। सायद भगवान्लाई जस्मिन र मबाट जन्मिने बच्चाको नाम मन परेन होला। सायद बुबा मम्मीलाई झुट बोलेर म चितवन गएको भगवान्लाई मन परेन होला। चाहे जेसुकै कारण हुन्, अब जस्मिन मबाट धेरै टाढा भइसकेकी छ। दुई परिवारलाई राखी बिहे गर्ने सपना अधुरै रह्यो। उसको जीवनभरको सहारा बन्छु भनेर खाएको कसम मैले पुरा गर्न सकिनँ। बिचरा मेरो हुन नसकेको ससुरालीलाई डसी तडपी तडपी बाँच्ने बनाए छिमेकीले। फोर्थ इयरको अन्तिम इक्जाम पछिको भेटमा लागेको त्यति धेरै माया जस्मिनलाई मेरो जीवनबाट सधैँको लागि गुमाउन रहेछ। उसलाई घर जानको लागि छोड्न जाँदा बस पार्कमा बिदाको लागि हल्लाएको हात नै अन्तिम भेट भयो हाम्रो। चितवन आउँदा मनभरि धेरै सपना र आशा लिएर आएको म फर्किँदा जिउँदो लास बनेर फर्कँदै थिएँ। सधैँ बुबाको फोन आउने मलाई त्यो दिन मम्मीको फोन आयो। बुबाको फोन भए उठाउँथिनँ होला, मम्मीको भएर उठाएँ। बाबु अहिले कहाँ छौ अनि चितवनमा जागिर छ भनेर गएको के भयो? मम्मीको आवाज सुन्ने बित्तिकै मैले मन थाम्न सकिनँ। मेरो सारा दुःख र पीडा बिसाउने चौतारी मम्मी हुनुभयो। एकपल्ट फेरि जस्मिनलाई सम्झिन मन लाग्यो मम्मीसँग बोल्दा र भने, मम्मी चितवन आएपछि पनि मैले मेरो जागिरलाई आफ्नो बनाउन सकिनँ। मेरो जागिरमाथि छिमेकीको गिद्धे नजर परेछ। यति बेला मेरो आँसु झर्न पुगे। बाबु त के कुरा लुकाउँदैछस्, साँच्चै भन्न तँलाई के भयो? म रोएको थाहा पाएर मम्मीले सोध्दै हुनुहुन्थ्यो। होटलमा भएका सबै मान्छेहरूको ध्यान मैतिर थियो। किन रोएको होला? सबैको अनुहारमा यही प्रश्न देखिन्थ्यो, तर सोध्ने आँट कसैले गरेका थिएनन्। मोबाइल 1% चार्जबाट जिरोमा झरेर स्विच अफ भयो।